मग्रेश्वर टोजुको नमस्कार। मकवानपुर गढीबाट एक हप्ता मात्र बाँकी रहँदा एसईईका भाइ बहिनीहरूको लागि भनेर सामाजिक अध्ययन अन्तर्गतको सम्पादकीय कसरी लेख्ने भनेर तपाईँ समक्ष केही सिकाउँदैछु। सबभन्दा पहिले सबभन्दा राम्रो सम्पादकीयबाट नै सुरु गर्छु। गल्ती कहाँ हुन्छ, एउटा उत्कृष्ट नमुना उत्तर पनि तपाईँ समक्ष देखाउँदैछु। र एसईईका भाइ बहिनीहरू, सामाजिक अध्ययनको लागि सबभन्दा पहिले यो प्रश्न नम्बर 19मा, त्यसो त प्रश्न नम्बर 24मा पनि यो सोध्ने गरिन्छ, सर्ट क्वेसन अथवा समूह ख र समूह ग लङ क्वेसनको हिसाबमा। सामाजिक सञ्जालमा गर्न नहुने कार्य अन्तर्गतको यो सम्पादकीय अन्तर्गत तपाईँले सबभन्दा पहिले ध्यान दिनुपर्ने कुराहरू पत्रिकाको नाम लेख्नुहोला। त यो पत्रिकाको नाम लेख्ने बेलामा पनि तपाईँले विशेष गरी सरकारी मुखपत्र नै लेख्नु पर्ला होइन कि लेख्यो भने राम्रो हुन्छ, जस्तो कि गोरखापत्र, त्यसपछि सम्पादकीय यता बायाँतिर भने दायाँतिर मिति लेख्नुहोला र त्यसपछि शीर्षक। र यो सम्पादकीयको हकमा कुरा गर्ने हो भने सम्पादकीयलाई हामीले कुनै पनि पत्रिकाको मस्तिष्कको रूपमा लिन सक्छौँ र 4मा 4 पनि ल्याउन सकिन्छ है। भनेपछि 4 अङ्कको हकमा भोल्युमको कुरा गर्ने हो भने हामीले यसलाई एक पेजमा लेख्नुपर्ने हुन्छ। र सबभन्दा पहिले यसरी भनिराख्दाखेरि यी भिडियोहरू, यो भिडियोमा यसरी विभिन्न सम्पादकीय देखाउने कुरा तपाईँ समक्ष देखाउँदैछु। र कतिपय अवस्थामा सम्पादकीय भनेर पत्रिकाको नामै लेख्नुपर्छ र अनि यता मिति नै लेख्नुपर्छ र भन्ने कुरा आएको छ। लेख्यो भने राम्रो है। त्यसकारण मैले पहिला पहिला सम्पादकीय सिकाउने बेलामा सम्पादकीय भनेर लेख्ने अनि शीर्षक मात्र लेख्ने भनेर भन्दै आएको छु। तसर्थ तपाईँले राष्ट्रिय दिवसको महत्त्वको सम्बन्धमा अथवा सम्पादकीयको सम्बन्धमा सबभन्दा पहिले तपाईँले विषयवस्तु उत्थान गर्नुपर्छ। त्योभन्दा अगाडि त तपाईँले शीर्षक लेख्नुहुन्छ, सम्पादकीयलाई चाहिने तत्त्वहरू लेख्नुहुन्छ र त्यसकारण तपाईँले चाहिने विषय, यो विषयवस्तुमा तपाईँले जुन परिचयात्मक खण्डको हिसाबबाट तपाईँ अगाडि जानुहुन्छ, त्यसपछि विषयवस्तु उत्थानका कुराहरू आउँछ। तपाईँले यहाँ जसरी कुनै पनि देशमा सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक आदि क्षेत्रमा घटेका महत्त्वपूर्ण घटनाहरूबाट समाज र जनताले उपलब्धि हासिल गरेको गौरवपूर्ण र ऐतिहासिक दिनलाई राष्ट्रिय दिवस भनिन्छ नै लेख्नु पर्छ भन्ने छैन। दिनलाई हामी राष्ट्रिय दिवसको रूपमा लिन्छौँ पनि भन्न सक्नुहुनेछ। र उदाहरण पनि हेर्नुहोस् त, संविधान दिवस, महिला दिवस, गणतन्त्र दिवस, बाल दिवस, मजदुर दिवस आदि राष्ट्रिय दिवसको आफ्नै महत्त्व हुन्छ। भनेपछि राष्ट्रिय दिवसको महत्त्वको सम्बन्धमा यस समग्रतामा तपाईँले लेख्नुपर्ने हुन्छ एक पेजमा है, 4 अङ्कको लागि भने। त लङ क्वेसनको हकमा समूह गको हकमा तपाईँले दुईटा पेज त लेख्नुपर्छ कम्तीमा। यस्ता दिवसहरूले नेपाली जनताको पहिचानको संरक्षण र प्रवर्धन गर्दछ र राष्ट्रिय गौरव बढाउँछ, महत्त्वपूर्ण घटना परिवर्तनको स्मरण गराइरहन्छ, नयाँ पुस्तालाई पुर्खाको योगदानको बोध गराई समान भाव जगाउँछ, साथै सरकारलाई देश र जनताप्रति उत्तरदायी बनाउँछ। महत्त्वपूर्ण घटनाले ल्याएको परिवर्तनलाई आत्मसात, अभ्यास र रक्षा पनि गर्दछ। सबभन्दा महत्त्वपूर्ण कुरो आम जनतामा जागरण ल्याउँछ, सबैले गौरवको अनुभूति गर्दछन्। भनेपछि महत्त्वको जुन एउटा शीर्षक छ त्यो शीर्षकलाई हामी दोस्रो अनुच्छेदमा लिन सक्छौँ र अन्तमा निष्कर्षको हिसाबबाट मुख्य कुरा कन्टेन्ट भनौँ दोस्रो हरफमा लेखिसकेपछि नेपालको सन्दर्भमा राष्ट्रिय दिवस मनाउन जनता र सरकारको कर्तव्य हो मनाउनु। यसका अतिरिक्त यस्ता राष्ट्रिय चाड मनाउनुको सार्थकता औचित्य भनेको सरकारवालाहरूले संविधान र राष्ट्रप्रति है प्रति होइन थप जिम्मेवार भई प्रतिबद्धता जाहेर गर्नुपर्ने हो। अब यसबाट तपाईँले के बुझेको हुनुपर्छ भन्दाखेरि यसरी सम्पादकीय लेख्ने बेलामा तपाईँले एक अक्षर नकाटिकन, फोहोर नगरिकन राम्रो हस्तलेखन त चाहियो नै, यो एउटा न्यूनतम शर्तको रूपमा भयो, मिनिमम कन्डिसन जस्तै। र यसमा कतिपय कुराहरू दोहोऱ्याउनु हुँदैन सम्पादकीयमा, छोटो मिठो लेख्नुपर्ने हुन्छ, यो पुष्टि गरेर जस्तै होइन। त्यसकारण सम्पादकीयको आफ्नो एउटा महत्त्व हुन्छ, एउटा पत्रकारिताको महत्त्वपूर्ण भागको रूपमा पनि लिन सक्छौँ। अब हामी अर्कोमा जानु पर्दाखेरि संयुक्त राष्ट्रसङ्घका समसामयिक चुनौती, यो अलिकति पुरानो खालको हो यो पेज अथवा यो सम्पादकीय, यो विषय, त्यही पनि अहिले पनि उत्तिकै छ। समसामयिक चुनौती अन्तर्गत इरान, इजरायल, अमेरिकाको युद्धका कुराहरू, भेनेजुएला अमेरिकाको युद्धका कुराहरू, इजरायल प्यालेस्टाइनका कुराहरू, रसिया युक्रेनका कुराहरू है आदि इत्यादि यसरी तपाईँलाई यो देखाउँदैछु मात्र। यी बाहेक पनि तपाईँले जलवायु परिवर्तन, आतङ्कवाद, दिगो विकासका लक्ष्यका, गरिबीका कुराहरू पनि तपाईँले लेख्न सक्नुहुनेछ है। यसमा 3.5 अङ्क र अलिकति यहाँ 3मा दीर्घ नमिलेको र जलवायु परिवर्तन, आतङ्कवाद र दिगो विकास जस्ता कुराहरू नभएको कारणले।
र त्यसै गरी अब अर्को धेरै चल्ने एउटा यो सम्पादकीय मात्र होइन, अन्य हिसाबबाट पनि आउने सम्पादकीय अमूर्त सम्पदा, हाम्रा अमूर्त सम्पदा सामाजिक पहिचान अन्तर्गत हेर्नुहोस् त, यो पनि कति राम्रो तरिकाबाट लेख्ने प्रयास गरेको छु मैले। पुर्खाबाट प्राप्त देख्न छुन नसकिने सम्पदालाई अमूर्त सम्पदा भनिन्छ। हाम्रो भाषा, संस्कार, चाडपर्व, रीतिरिवाज, स्थानीय ज्ञान, सिप, नृत्य, साहित्य, सङ्गीत आदि हुन् भने अमूर्त सम्पदा नै सामाजिक पहिचान हुन्। मानव इतिहासको वातावरण दर्शाउने, जीवनशैली प्रतिबिम्बित गर्ने अमूर्त सम्पदा हाम्रो गौरव पनि हुन् भनेपछि दोस्रो लाइनलाई जुन परिभाषा दिएको छ त्यसलाई सपोर्ट हुने खालकोबाट यसरी सम्पादकीय हामी देख्न सक्छौँ। र कुनै पनि पत्रिकाको एउटा कुनै न कुनै विषयमा धारणा कस्तो छ र सरोकारवालालाई, सम्बन्धित निकायलाई, सरकारलाई र एक प्रकारले दबाब दिनको लागि, सुझाव दिनको लागि पनि, कम्प्लेन गर्नको लागि पनि यस्तो सम्पादकीयले धेरै भूमिका खेल्ने गर्दछ। र उदाहरण पनि जस्तो कि मौलिक चाडमा अनुपम परिकार, योमरी, क्वाटी, दही, दर, चतामारी, गुन्द्रुकका कुरा, बारा हैन, अनि मासुका विभिन्न प्रकारका आभूषणका कुराहरू आदि इत्यादि पनि तपाईँले लेख्न सक्नुहुनेछ भने यसरी अमूर्त र मूर्त सम्पदाको सिर्जनालाई विश्व सम्पदामा सूचीकृत पनि गरिएको छ। परिणामतः मानव सभ्यताको सामाजिक पहिचानको उचाइ बढ्दछ। तसर्थ अमूर्त सम्पदा सामाजिक पहिचान हो भने यसलाई संरक्षण, कायम र प्रवर्धन गर्नु साझा कर्तव्य हो। यसरी है ठ्याक्कै निष्कर्ष भनेर पनि लेख्न आवश्यक छैन है। सम्पादकीयमा हामीले महत्त्व बोध गराइदिने हो, त्यो विषयवस्तुमा खेल्ने हो है। र त्यसै गरी अब अर्को प्रश्न नम्बर 19 मा यसरी विद्यार्थीले गल्ती गर्दा रहेछन्, देश समृद्ध पार्न स्थानीयकरणमा जोड गल्ती भन्दा पनि यो लेख्यो भने राम्रो हुन्छ भनेको थिएँ मैले। सम्पादकीय यता बायाँ साइडमा गोरखापत्र यसरी लेखिदिने र मितिपछि स्थानीयकरणको सम्बन्धमा यसरी एउटा कमेन्ट यहाँ मैले जुन माथि लेखेको छु रातोबाट, त्यसकारण मैले 3.5 अङ्क दिएको छु। देश समृद्ध पार्न स्थानीयकरणमा जोड, स्थानीयकरण र विश्वव्यापीकरणको जुन एउटा लेसन छ, पाठ छ, त्यो डिफ्रेन्सेस धेरै इम्पोर्टेन्ट छ तपाईँको एसईको लागि, यो पनि तपाईँ समक्ष भन्दै अब म अर्कोमा जाँदैछु। यो गोरखापत्र भनेर सम्पादकीय, जसरी उज्जवल भविष्यको लागि बचत अघि मैले भन्दै थिएँ 24 नम्बरमा यो नयाँ क्वेसन हो। उज्जवल भविष्यको लागि सबैले बचत गर्नु अनिवार्य छ भन्ने विषयलाई वर्णन गर्दै एउटा पत्रिकाको लागि सम्पादकीय लेख भनेपछि गोरखापत्र अन्तर्गत सम्पादकीय उज्जवल भविष्यको लागि बचत अन्तर्गत मानिसको जीवन अनिश्चित छ। अब भूमिका है, सुरुमा फ्री राइटिङ अन्तर्गतै भूमिका त हो नि यो है। मानिसको जीवनमा कहिलेकाहीँ सोझै नसोचेको घटना अकस्मात आइपर्छ, आकस्मिक रूपमा कुनै घातक रोग लाग्न सक्छ, त्यस्तै दुर्घटना हुन सक्छ, घर, पसल, कल कारखाना, कृषि व्यवसाय आदिमा कुनै कारणवश हानि, नोक्सानी वा क्षति हुन सक्छ। यस्ता घटनाबाट उत्पन्न हुने जोखिम पुरै हटाउन नसके पनि यसबाट हुन सक्ने आर्थिक नोक्सानीलाई बचतबाट कम गर्न सकिन्छ। वर्तमानको आम्दानीबाट भविष्यको लागि केही रकम छुट्याएर राखिन्छ भने त्यसलाई बचत भनिन्छ। त्यस बचतलाई अप्ठ्यारोको साथी पनि मान्न सकिन्छ। हेर्नुहोस् त कति राम्रो तरिकाबाट यो सबै टक्क टक्क मिलेको कारणले एउटा उत्कृष्ट ह्यान्डराइटिङ अथवा हस्तलेखन पनि है, यो जुन विषयवस्तुलाई पनि यसरी सुरुमै परिचयदेखि लिएर एकदम कोहेरेन्स टक्क टक्क मिलाएको छ। र सँगसँगै यसरी नै अब पछाडिको मैले पढिनँ, त्यति लामो भिडियो होला भनेर तपाईँलाई कन्सेप्ट दिने हो मैले कि अघि पनि भन्दै थिएँ कुनै पनि पत्रिकाको मस्तिष्क भनेको सम्पादकीय हो। र आजभोलि एसईमा धेरैभन्दा धेरै सम्पादकीय र लेख आएको कुरा तपाईँ समक्ष फेरि पनि निवेदन गर्दैछु। र यसरी मैले अघि भन्दै थिएँ कुनै पनि लङ क्वेसनमा यसरी सम्पादकीय आयो भने दुईटा पेज तपाईँले पूर्ण रूपमा कभर गर्नुपर्ने हुन्छ। र सम्पादकीय लेख्दाखेरि तपाईँले यो विभिन्न भनाइहरू पनि लेख्न सक्नुहुनेछ, तर बिचमा नलेख्नुहोला, नाराहरू त्यसो नलेख्नुहोला। र सकभर यो सम्पादकीयमा अङ्ग्रेजी शब्द पनि नलेख्दाखेरि राम्रै हुन्छ भन्ने कुरा तपाईँलाई म एउटा सल्लाह दिँदैछु, सुझाव दिँदैछु। र यसरी अन्तमा म फेरि अन्तिम हरफ एउटा एकदम छोटो मिठो छिटो तरिकाबाट आजको थोरै खर्च कटौती गरेर गरिएको बचतले भोलि ठुलो सङ्कट टार्न सक्छ, जीवनलाई सुरक्षित दिशातर्फ लैजान सक्छ। कोही कसैको आर्थिक सहयोग नमागी आफ्नो क्षमता र दक्षतामा काम गर्न सकिन्छ। त्यसैले हरेक व्यक्तिले नियमित बचत गर्ने बानी बसाल्नुपर्छ, आफ्ना बालबालिकालाई पनि बचत गर्न सिकाउनुपर्छ। बचत भविष्यको सुनिश्चितता हो, बचत नै उज्जवल भविष्यको आधार हो। यसरी लेखेको खण्डमा तपाईँलाई यो 6 अङ्क आउँछ यसमा, अथवा 6.5 अङ्क आउँछ। मैले अलिक सच्याउँदै भन्दैछु, 7मा 7 त अलिक गाह्रै हुन्छ है त। र त्यसपछि अब हामी अर्को विद्यार्थीले यहाँ शिक्षणमा आधुनिकीकरण र प्रभावकारी सिकाइमा सूचना प्रविधिको अपरिहार्यता हो। शीर्षक भनेको एकै पेजमा लेख्नुपर्छ, यो लामो भएको कारणले दुई दुई लाइन पनि तपाईँले लेख्न सक्नुहुनेछ। सम्पादकीय यतापट्टि बायाँ साइडमा गोरखापत्र लेख्नु होला भन्दैछु। भनेपछि शिक्षणमा आधुनिकीकरण प्रभावकारी सिकाइमा सूचना प्रविधि आइसिटी भनेर पढेका छौँ नि हामीले, हो पढेका छौँ। त्यही कुराहरू तपाईँले डाटाबाट सुरु गर्नुभएको छ। 21औँ शताब्दीमा विश्वको 66% जनसङ्ख्याको इन्टरनेटको पहुँच छ जस्ता कुराहरू आदि इत्यादि र बोधगम्यमा अलि म आदि नमिलेको र माथि पनि एउटा प्याटर्नमा नमिलेको कारण मैले 3.5 अङ्क दिएको छु। र त्यसै गरी अब यो फेरि अन्तिम प्रश्न होइन कि यो लेटेस्ट मैले भन्न खोजेको थिएँ गोरखापत्र सम्पादकीय सामाजिक सञ्जालको दुरुपयोगको बेफाइदा। सामाजिक सञ्जालमा दुरुपयोग गर्दाखेरि जस्तो कि हात हातमा मोबाइल इन्टरनेटको कुरादेखि लिएर 5.3 अरब यो प्रयोग गर्ने इन्टरनेटको प्रयोग गर्दा दुःखको कुरा मानिसहरूले जानेर नजाने इन्टरनेटको दुरुपयोग गरिरहेका छन् भने दुरुपयोग हुनबाट बचाउनको लागि पनि विद्यार्थीलाई सचेत पार्ने अभिप्रायले पनि यो प्रश्न सोधेको पाइन्छ। र अन्तमा तपाईँले यो ब्ल्याकमेल त मिल्छ, पत्ता चोर पत्ता लगाउने कुरा नमिलेको र विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 यदि हामीले सामाजिक सञ्जालको दुरुपयोग गर्दाखेरि हामीले विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन अन्तर्गत पनि कारबाही पोख्नुपर्ने हुन्छ भन्ने कुरा एउटा पोइन्ट लेख्नै पर्छ भन्ने हिसाबबाट मैले 3 अङ्क मात्र दिएको छु यसमा है। र अब यसमा शनिबार भन्ने शब्द यो जुन बार नलेख्नु होला तपाईँले, सम्पादकीय कान्तिपुर दैनिक 2082 फागुन 2 भन्ने कुरा यता दायाँतिर लेख्नु होला, फागुन 2 भन्दा पनि यो 11 महिना 2 गते लेख्नु होला। बढ्दै गएको सामाजिक सञ्जालको प्रयोगमा ध्यान दिनुपर्ने कुराहरू अन्तर्गतकै हो। यो अघिल्लो फोटो पनि मैले यसरी देखाएँ भने अर्को अब शीर्षक लेख्न बिर्सिँदाखेरि पनि तपाईँको मार्क्स कट्ने गरिन्छ। जस्तो कि सामाजिक सञ्जालमा गर्न नहुने कार्य अन्तर्गत एकदम लोकप्रिय सामाजिक यो अहिलेको आधुनिक युगमा सामाजिक सञ्जाल प्रसिद्ध रहेको छ भन्दा पनि लोकप्रिय तपाईँले शब्द लेख्नुपर्ने हुन्छ है। बच्चादेखि बुढासम्म नभइकन तपाईँले ज्येष्ठ नागरिकसम्म लेख्नु होला। सबैले सामाजिक सञ्जालको प्रयोग गर्ने गर्छन्, प्रयोग गर्छन् मात्र है, तपाईँको वाक्यलाई मैले मिलाएको। त्यसै गरी त्यसैले यसका लागि सामाजिक त्यसैले यसका लागि भन्नै आवश्यक छैन। सामाजिक सञ्जालमा गर्न नहुने कार्यबाट राम्रै जानकारी हुनुपर्छ मात्र लेखे पनि हुन्छ, त्यसैले एउटा शब्द लेखे पनि हुन्छ, यसका लागि नलेख्नु होला। र तपाईँले फ्री राइटिङ अन्तर्गत यसरी गल्ती नगर्नु होला भने एउटा हेतुले पनि यो देखाइरहेको छु है मैले। र यसै गरी तपाईँले हेर्नुहोस् त यतापट्टि नक्कलीको तपाईँको नक्कली मिलेन, नक्कली तस्बिरहरू तस्बिरमा पनि अपरेसन हुँदैन र एआईको माध्यमबाट बनाउने गर्नु हुँदैन, बनाउनु हुँदैन लेख्नु होला तपाईँले, बनाउने गर्नु हुँदैन, बनाउने जस्ता गतिविधिले केही अर्थ राख्दैन। त्यस कारण सम्पादकीयमा पनि वाक्य गठन पनि राम्रो हुनुपर्छ भनेर तपाईँलाई सकभर हरेक यो फोटोको हरेक सम्पादकीयमा मैले नयाँ नयाँ टिप्स दिइरहेको छु। र त्यसै गरी अब अर्को हेर्ने हो भने जस्तो कि अर्को एकदम यो ब्लन्डरै भन्नुपर्छ, सम्पादकीय लेख्नुपर्ने, तर तपाईँले के लेख्नुभयो भन्दाखेरि एकजना विद्यार्थीले के लेखे भन्दा यो गोरखापत्र राष्ट्रिय दैनिकी सामाजिक सञ्जाल प्रयोग गर्दा गर्न नहुने कार्य सम्पादकीय भनेर यसरी लेख्नु भएको छ। यो प्याटर्नमा यो विशेष गरी ह्रस्व दीर्घका वाक्य गठनका कुराहरू पनि नमिलेको, ह्यान्डराइटिङ पनि त्यति हुन त यतिसम्म त ठिकै छ, बुझ्न सकिन्छ है। त्यही पनि यो अक्षर नकाट्नु होला, मैले अघिदेखि भन्दै थिएँ, मैले यहाँ तपाईँले धेरै काट्नु भएको छ, पोस्ट पनि मिलेन तपाईँको है। र धेरैभन्दा धेरै जस्तो कि गोप्यता भङ्ग गर्ने तथा शारीरिकमा मिलेन तपाईँको ह्रस्व दीर्घका कुराहरू, डर लेख्नु भएको छ, डर हुनुपर्ने हो। अनि प्रविधिको प्रयोग गर्नुपर्छ, सही प्रयोग गर्नुपर्छ। वाक्य गठनको कुरामा नै म जोड दिन्छु अहिलेलाई। राम्रो चिटिक्क छोटो मिठो अनि भाषा वाक्य गठन अनि चाहिने कुरा तत्त्वहरू, उत्थानका कुराहरू अनि मुख्य विषयवस्तुका कुराहरू र त्यसपछि निष्कर्ष लेख्नै पर्छ भन्ने होइन, एक पेजभित्र अनि भोल्युम कति लेख्ने अनि शीर्षक लेख्ने र सम्पादकलाई चाहिने तत्त्वहरू जस्ता पनि तपाईँले समक्ष कुरा गर्दैछु। सामाजिक सञ्जालको प्रयोगबाट अरू व्यक्तिलाई नकारात्मक प्रभावमा पार्नु हुँदैन, प्रभाव पार्नु हुँदैन होइन कि प्रभावमा पार्नु हुँदैन भन्ने कुराहरू त अब मैले अघि र अन्तमा सबभन्दा पहिले देखाएको नै एउटा फोटो गोरखापत्र अन्तर्गत सामाजिक सञ्जालमा प्रयोग नहुने कार्यहरू यसरी तपाईँले लेख्नुपर्ने हुन्छ भनेर यसरी देखाउँदैछु। र सम्पादकीय लेखनको सवालमा तपाईँलाई केही जिज्ञासाहरू छन् भने पनि भन्नुहोला, सब्सक्राइब गर्नुहोला, यो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर त गर्नुहुन्छ नै। र तपाईँले धेरैभन्दा धेरै सिकेको अनुभव मैले गरिरहेको छु र सुनेर पनि हामी यसरी सम्पादकीय लेख्न सक्छौँ। तर तपाईँको हात चल्नुपर्छ, यो फ्री राइटिङ भनेको गाह्रो चिज भएको कारणले हुन्छ त, यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर त तपाईँले गर्नुहुन्छ। भिडियो हेर्नुभएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद।